Interview in the news.
थम्माया थापाज्यू, तपाईलाई इमेज समाचारमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ मन्त्री पदबाट जिम्मेवारी मुक्त हुनुभयो, किन र के कारणले जिम्मेवारी मुक्त भयो होला जस्तो बुझ्नु भएको छ?
त्यो त मलाई सबै कुरा थाहा भएन होइन, तर पनि मैले दुईटा कुराले हो कि भन्ने लाग्छ। एउटा कुरा के हो भने मेरो स्वभाव धेरै प्रचार प्रसार नगर्ने, तर काम सुरु गर्ने, त्यो कारणले पनि अब मैले गरेको सबै कामहरू अब जुन रूपले चाहिँ प्रचार प्रसार हुनुपर्छ।
थम्माया थापाज्यू, तपाईँ बताउँदै हुनुहुन्थ्यो यसकारण मैले जिम्मेवारीबाट मुक्त हुनु पर्यो होला भनेर, थप बताइदिनुहोस् न, प्राविधिक कारणले पुरै सुन्न सकिएन।
खास गरी अब किन चाहिँ तपाईँ हट्नु परेको भन्ने खालको कुरा यहाँले उठाउनु भएको छ। मूल रूपमा यो मूल्याङ्कनको आधार कसरी भयो, के भयो त्यो भन्ने त म सक्दिनँ, कसरी भयो होइन। तर पनि अब मेरो विचारमा मैले एकदमै विचार गरेको कुरा के हो त भन्दाखेरि अब मेरो स्वभाव के हो भने अब इमान्दारता साथ काम गर्ने, दिएको जिम्मेवारीहरू, आफूलाई आइपरेको जिम्मेवारीहरू, आफ्नो कार्यक्षेत्रमा रहेका जिम्मेवारीलाई अत्यन्तै मिहिनको साथ अब दिनरात नभनिकन चाहिँ अब काम गर्ने, तर धेरै मिडियामा आउने, धेरै प्रचार प्रसार गर्ने त्यस्तो खालको स्वभाव मेरो भएन। त्यस कारणले गर्दाखेरि पनि गरेका कामहरू, भएका कामहरू जसरी प्रचारमा आउनु पर्थ्यो, जसरी उहाँहरूको चाहिँ नजरमा जानु पर्थ्यो, र त्यो नभएको कारणले पनि एउटा मूल्याङ्कनको आधार त्यो हो कि भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा के भन्दाखेरि अब गरेको कामलाई नजरअन्दाज गर्ने र प्रधानमन्त्रीको वरिपरि रहेका व्यक्तिहरू, खास गरी प्रधानमन्त्रीका वरिपरिका व्यक्तिहरूले अब उहाँको कानमा के के कुराहरू पुर्याउने त्यस्ता खालका कुराहरू पनि हुन सक्छन्। मैले हिजो एउटा मिडियामा हेरेको थिएँ, सेतो पार्टी भनेर एउटा मिडियाले महिला मन्त्री चाहिँ के अरे गाडीमा चढ्न र ओर्लिन मात्रै उनले जानेका छन्, त्योभन्दा अरू जानेका छैनन् भन्ने जस्तो खालको कुरा, त्यो कुरा एकदमै निकृष्ट खालका कुराहरू प्रधानमन्त्रीको सचिवालयबाट यस खालको कुरा आएको छ भन्ने खालको कुरो मैले त्यहाँ पढेको थिएँ। यस्तै खालको चाहिँ अब मूल्याङ्कन हो भने त अब मलाई केही भन्नु छैन होइन। तर मैले 40 वर्षसम्मको जुन मैले राजनीति गरेँ, मैले इमान्दारता साथ काम गरेँ, जो देश र जनताको निम्ति आफ्नो जीवनलाई समर्पित गरेँ, त्यही गाडी उर्लिन र ओर्लिनको लागि मैले त्यसरी चाहिँ राजनीति गरेँ होइन।
थम्माया थापाज्यू, जस्तो अहिले तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीका वरिपरिका मान्छेले गलत कुरा सुनाइदिए भनेर, अब आज त तपाईँ पदमुक्त भइसक्नु भएको छ, स्पष्ट रूपमा बताइदिनुहोस् न कसले कुरा सुनायो होला, आज भन्न तपाईँ हिम्मत गर्नुहुन्छ?
म अब त्यो ठ्याक्कै तर सचिवालयबाट यस्तो कुरा गरेको मैले चाहिँ हेरेको कारणले गर्दाखेरि मैले यो कुरा बताएको। अब यो फलाना फलाना भन्ने र कसलाई भन्ने मैले चाहिँ अहिले यो कुरा मैले भन्न सक्दिनँ। तर पनि त्यस्ता खालका कुराहरू पनि त्यहाँ सचिवालयमा त्यस्ता खालका कुराहरू हुँदो रहेछन् र प्रधानमन्त्रीलाई
तर आज थम्माया थापाज्यू, तपाईँले अब नाम नै तपाईँले किटान गर्न त चाहनु भएन, तर आज तपाईँ पदमुक्त भइराख्दाखेरि थम्माया थापा चाहिँ असफल मन्त्री, काम गर्न नसकेको मन्त्री, असक्षम मन्त्री हो कि भन्ने खालको टिक्का टिप्पणी पनि त बजारमा छ नि त। असफल भएर बाहिर निस्किनु पर्यो भनेको जस्तो त भयो नि, होइन र?
अब म आफूले आफूलाई मूल्याङ्कन गर्छु, म एउटा आत्मसमीक्षा गर्छु कि म 21 महिना अगाडि जुन मन्त्रीमण्डलमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको एउटा विश्वासको साथ अब मलाई चाहिँ मन्त्री परिषदको सदस्य बनाउनु भयो र म अहिलेसम्मको चाहिँ एउटा देश र जनताको इमान्दारताका इन्च पनि नडगमगाउने किसिमबाट मैले काम गरेको छु। म त्यसमा चाहिँ एकदमै गर्व गर्छु। कसैले औँला ठनाउने खालको मैले काम गरेको छैन। मैले जे जति काम गरेको छु, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, कल्याण परिषदको यी सबै ठाउँमा चाहिँ सबै त्यहाँ गएर तपाईँहरूले मूल्याङ्कन गर्नुभयो भने चाहिँ आफै पनि मूल्याङ्कन गर्दा हुन्छ। ती सम्बन्धित ठाउँहरूमा गएर चाहिँ तपाईँ आफै पनि बुझ्दा हुन्छ, मन्त्रीले के कति काम गरे, कस्ता खालको काम गरे भन्ने कुरो त्यही फिल्डमै गएर पनि तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्दा हुन्छ। समाज कल्याण परिषदमा आउँदाखेरि एकदमै अस्तव्यस्त अनियमिततामा फसेको थियो, भ्रष्टाचारमा फसेको थियो। म आइसकेपछि एउटा आयोग बनाएर त्यो आयोगले छानबिन गरेर एउटा प्रतिवेदन ल्याइसकेपछि त्यो प्रतिवेदन अनुसार त्यति बेलाको के अरे पदाधिकारीलाई कारबाही गर्नेदेखि लिएर जुन फन पार्क, ल्यामोपुच, टुकुचा जस्ता चाहिँ एकदमै गैर कानुनी ढङ्गले भएको सम्झौताहरू, कौडीको भाउमा चाहिँ जुन खालको सम्झौताहरू भएको थियो, सरकारलाई राज्यलाई घाटा पार्ने किसिमबाट जुन सम्झौताहरू भएको ती सम्झौताहरू त्यसलाई सबैलाई खारेज गर्ने काम भयो। खारेज गरेर अहिले फेरि उनीहरू अदालतमा गइसकेपछि यो अदालतको प्रक्रियाले गर्दाखेरि ठ्याक्कै परिणाम देखिएको छैन।
हजुर हजुर,
अब त्यो अदालती प्रक्रियामा
अब नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई तपाईँ के कस्ता सुझाव दिन चाहनुहुन्छ?
हजुर जुन अहिले आउनुभएको उहाँ जुन मन्त्री हुनुहुन्छ, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ, म उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु कि उहाँ पनि एउटा चाहिँ ऊर्जावान युवा एउटा जनप्रतिनिधि हुनुहुन्छ। उहाँले पनि जनताको दुःख सुख बुझेर आउनुभएको छ। निकै लामो समयसम्म काम गर्नुभएको व्यक्ति पनि हुनुहुन्छ र महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता क्षेत्र हो को समस्याको बारेमा चाहिँ गहिरो ढङ्गले अध्ययन गर्ने, सूक्ष्म अध्ययन उहाँहरूको निम्ति चाहिँ नीति ऐन बनाउने कुराहरू, कार्यक्रमहरू बनाउने कुराहरू हामीले जे जसरी चाहिँ सुरु गरेका छौँ, त्यो सुरु गरेका पक्कै पनि पुरा हुनेछ। र खास गरी मैले महिलाहरूको सवालमा हजुर
थम्माया थापाज्यू, यहाँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ।
भन्नुहोस्।
Interview in the news.